हाम्रो सपनाको घर है त साथीहरू। अनि साथीहरू यता रहेको छ हजारीको फुल, हेर्नुहोस् त कति राम्रो दामी देखेको छ।
भाइ सुत्छ साथीहरू यो कमरामा चाहिँ, किनकि मेरो भाइ अहिले यहीँ छ, मसँगै बस्छ।
साल नेपाल गएको थियौँ अनि नेपालको चिनो भनेर नेपालदेखि खिचाएर लिएको यो फोटो।
साथीहरू मैले चाहिँ हेर्न सक्नुहुन्छ खोर्सानी, हरियो खोर्सानी टिपेर लिएँ। अनि यता रहेको छ मटन। साथीहरू
मेरो सासू र ससुरा हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्न, उहाँ चाहिँ बितिसक्नुभयो। अनि साथीहरू यो चाहिँ मेरो बाबु, मेरो छोरा। यो फोटो खिच्दाखेरि चाहिँ मेरो बाबु 5-6 महिनाको थियो। यो फोटोमा चाहिँ ठ्याक्कै 1 वर्षको थियो। यसरी। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ। Welcome back to my YouTube channel. साथीहरू आज चाहिँ फाइनली हाम्रो स्याउ सिजन सकिसकेको छ र कामबाट हामीले फुर्सद पाइसकेको छौँ साथीहरू। भर्खरै हिजो सकिएको सिजन चाहिँ, अनि त्यसै खुसीमा आज चाहिँ हामी मटन बनाएर पुरा फ्यामिली बसेर खाँदैछौँ र मैले चाहिँ मटन बनाउन गइरहेको छु। सो अहिले चाहिँ 5 बजेको साथीहरू, साँझको 5 बजेदेखिको भिडियो म तपाईँहरू माझमा लिएर आउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो साथमा बनिरहनुहोला है त साथीहरू।
अनि साथीहरू म चाहिँ तपाईँहरूलाई घर पनि देखाउन गइरहेको छु है त, जहाँ हामी बस्छौँ, सानो झोपडी साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यो रहेको छ हामी बस्ने घर जहाँ हामी सुत्छौँ, यो कमरा साथीहरू। यहाँ चाहिँ बिस्तारा रहेको छ कपडा साथीहरू। अनि हेर्न सक्नुहुन्छ यहाँ रहेको छ हाम्रो फ्यामिली फोटो है त साथीहरू। यो चाहिँ अहिले नेपाल गएको थियौँ, पोहोरको साल नेपाल गएको थियौँ अनि नेपालको चिनो भनेर नेपालदेखि खिचाएर लिएको यो फोटो। अनि यता हेर्न सक्नुहुन्छ उहाँ चाहिँ मेरो सासू र ससुरा हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्न, उहाँ चाहिँ बितिसक्नुभयो, त्यही भएर उहाँको फोटो हामीले यसरी खिचेर राखेको छौँ। अनि साथीहरू यो चाहिँ मेरो बाबु, मेरो छोरा। यो फोटो खिच्दाखेरि चाहिँ मेरो बाबु 5-6 महिनाको थियो। अनि यता हेर्न सक्नुहुन्छ यो फोटोमा चाहिँ ठ्याक्कै 1 वर्षको थियो। यसरी खिचेर राखेको छौँ। मेरो बाबु चाहिँ अहिले स्कुल गएको छ, म बाबुलाई पनि देखाउने छु है त।
अनि म चाहिँ तपाईँहरूलाई अर्को कमरा देखाउन गइरहेको छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो भाइ सुत्छ साथीहरू यो कमरामा चाहिँ, किनकि मेरो भाइ अहिले यहीँ छ, मसँगै बस्छ, त्यही भएर भाइ बस्दै गरेको छ यो कमरामा चाहिँ। यो चाहिँ भाइको कपडाहरू साथीहरू हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो बिस्ताराहरू छ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ स्याउको पेटी छ। यो चाहिँ नेपाल पठाउनको लागि लिएर राखेको हो साथीहरू। अब हेरौँ लगिदिनुहुन्छ कि नै, भोलि छोड्न गइरहेको छ भाइ, हेरौँ लगिदिनुहुन्छ कि नै, लग्दै चाहिँ धेरै राम्रो हुने थियो साथीहरू। यहाँ पनि स्याउ रहेको छ कट्टामा। यो चाहिँ पर यहीँ खानालाई मगाउनु भएको छ अरे कसैले, अनि उहाँहरूलाई लगिदिन गइरहेको छ। अनि यसमा पनि स्याउ छ साथीहरू। यो चाहिँ हल्का हामीले खानको लागि राखेको हो। अनि यता हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सानो घर छ साथीहरू। यो चाहिँ मेरो श्रीमानले बनाउनु भएको हो। यो चाहिँ हाम्रो सपनाको घर है त साथीहरू। समयले साथ दिएसम्म चाहिँ यस्तै खालको सानो घर बनाएर बस्ने सपना हाम्रो साथीहरू। अहिले चाहिँ यो चाहिँ सपनाको घर हेर्न सक्नुहुन्छ साथीहरू। मेरो बाबु चाहिँ स्कुलबाट आइसकेको छ। अहिले चाहिँ आफ्नो कपडा खोल्दैछ। एकदमै पसिनै पसिना भएर साथीहरू, किनकि एकदमै घाम छ बाहिर। साथीहरू यहाँ चाहिँ खोर्सानी छ, मैले आफै लगाएको। अनि मैले चाहिँ खोर्सानी लग्दैछु, हरियो खोर्सानी है त, टिपेर मासुमा राख्नलाई। यो चाहिँ एकदमै फलेको छ साथीहरू, तर यहाँ चाहिँ चिसो सुरु भइसक्यो, पाक्ने चाहिँ अझै पाकेको छैन। साथीहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ खोर्सानी टिपेँ। यो चाहिँ एकदमै पिरो छ है त साथीहरू खोर्सानी। अनि साथीहरू यता रहेको छ हजारीको फुल, हेर्नुहोस् त कति राम्रो दामी देखेको छ। यो फुल फुलाउनको लागि साथीहरू मैले एकदमै मेहनत गरेको थिएँ यहाँ, किनकि अग्लो गएको छ नि त, अनि अग्लो गएको हुनाले ढलिरहेको थियो। अनि मैले चाहिँ दाउरा लगाएर यसरी बारेर यसलाई चाहिँ यतिको फुल नै बनाएको छु है त साथीहरू। अनि साथीहरू यता रहेको छ काँक्रा। काँक्रा चाहिँ सब प्यालो भइसकेको छ साथीहरू, हेर्नुहोस् त। ऊ त्यहाँनिर हेर्नुहोस् त साथीहरू, 4-5वटा काँक्रा सँगै फलेको छ। यो काँक्रा पनि मैले टिप्ने छु, एउटा काटेर खानेछौँ हामी आज है त। मैले चाहिँ अचार बनाउने भनिरहेको छु साथीहरू, तर मलाई चाहिँ त्यति आउँदैन,
यदि तपाईहरुलाई आउँछ भनेपछि मलाई भन्नुहोला है त। सो साथीहरु, मैले चाहिँ हेर्न सक्नुहुन्छ खोर्सानी, हरियो खोर्सानी टिपेर लिएँ। अनि यता रहेको छ मटन। साथीहरु, मैले चाहिँ मटन बनाउन गइरहेको छु, हेर्दै गर्नुहोला कसरी बनाउँछु भनेर। म चाहिँ आफ्नै तरिकाले, मलाई चाहिँ आफैले बनाएको एकदमै राम्रो लाग्छ। जस्तो बनाए पनि साथीहरु आफूले बनाएको खाना जो भए पनि एकदमै राम्रो लाग्छ। सो बनाउने छु, मेरो भिडियोमा बनिरहनु होला है त। अनि साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ मटनको लागि प्याज, टमाटर अनि हरियो खोर्सानी काटेर रेडी बनाइसकेको छु। साथीहरु, मसाला ल्याउन पठाएको थिएँ मैले बाबुलाई, साबुत मसाला साथीहरु, किनकि एकदमै राम्रो हुन्छ मटनको लागि, तर पाइनछ, मिलेनछ, यहाँ गाउँमा चाहिँ त्यति पाइँदैन साथीहरु, यही समस्या छ। त्यही भएर म चाहिँ आफ्नो घरमा जो छ त्यही चिजबाट हल्का फुल्का हालेर बनाउँदैछु। सो बनिरहनु होला है त। साथीहरु, चाहिँ साबुत मसाला मैले चाहिँ पहिले लिएर राखेको थिएँ, अनि यो चाहिँ खाएर सकेको सकेको छ, अब थोरै छ, म चाहिँ यही नै हाल्ने छु। आफूसँग जे जति छ त्यही चिजबाट बनाउने छु साथीहरु है त। म चाहिँ प्रेसर कुकरमा बनाउने गर्छु मटन सधैँ, किनकि यसमा एकदमै राम्रो बन्छ ग्रेभी टाइपको। अनि यसमा चाहिँ मैले तेल राख्दिएँ है त। तेल चाहिँ धेरै नै राखेँ साथीहरु मैले, किनकि ग्रेभी एकदमै राम्रोसँग पाक्न दिनुपर्छ। मसाला पाक्नको लागि चाहिँ तेल चाहिन्छ है त धेरै। हेर्न सक्नुहुन्छ यति तेल राखेको छु मैले। साथीहरु, तेल तातिसकेको छ, अब चाहिँ मैले जिरा राख्दै यसमा। हल्का जिरा पाकिसकेपछि मैले त्यो साबुत मसाला पनि राख्दै है त, हल्का कुटेको छु मैले। साथीहरु हेर्न सक्नुहुन्छ जिरा पाकिसकेको छ, मैले चाहिँ अब प्याज राख्दै है त। मैले चाहिँ यो प्याजलाई मजाले पकाउने छु। प्याज पाकिसकेपछि चाहिँ मैले फेरि यो टमाटर र हरियो खोर्सानी राखिदिने छु है त। मैले चाहिँ यसमै बेसार पनि राख्दिएँ है त, किनकि मलाई चाहिँ बेसार पछाडि राख्ने हो भने चाहिँ थोडा बासाको जस्तो लाग्छ, त्यही भएर चाहिँ पहिले राख्दिएँ है त। मैले चाहिँ छोपेर पकाएँ है त थोरै प्याजलाई। साथीहरु हेर्न सक्नुहुन्छ प्याज पाकिसकेको छ, मैले चाहिँ अब यो टमाटर राख्दिएँ है त। मैले चाहिँ अब हरियो खोर्सानी पनि राख्दिएँ है त यसैमा। अब चाहिँ साथीहरु यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ, जबसम्म यो मसाला पुरा गल्दैन, टमाटरहरू पुरै गल्दैन तबसम्मको लागि यसलाई पाक्न दिनुपर्छ। म चाहिँ यसरी बनाउँछु है त। म चाहिँ बेला बेलामा छोप्दै पकाउँदै गर्नेछु है त साथीहरु। साथीहरु हेर्न सक्नुहुन्छ मसाला पाक्न लागिसकेको छ, अब यतिको भएको छ। अब चाहिँ मैले अरू मसाला राख्दै है त साथीहरु। यसमा चाहिँ हल्का गरम मसाला छ अनि मिट मसाला, यहाँ चाहिँ नुन छ है त साथीहरु। यसलाई म राख्दै है त। कसैले चाहिँ पछाडि पनि राख्नुहुन्छ, म चाहिँ पहिल्यै तेलमा ग्रेभी बनाएर मजाले पकाएर मात्रै मासु राखेर भुट्छु है त साथीहरु। यो चाहिँ मेरो आफ्नै तरिका, आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो तरिका हुन्छ साथीहरु। साथीहरु फाइनली मसाला पाकिसकेको छ एकदमै राम्रो तरिकाले। अब चाहिँ मैले मटन राख्दै है त। यो चाहिँ भर्खर धोएर मैले रेडी बनाइसकेको छु।
साथीहरू, मैले चाहिँ एउटा हातले क्यामेरा समातेर एउटा हातले बनाइरहेको छु। चाहिँ एकदमै गाह्रो भयो साथीहरू, चलाउन बनिरहेको छैन। म चाहिँ अब चलाएर यसलाई मजाले भेट्छु है त। साथीहरू, चाहिँ यस्तो भएको छ। म चाहिँ हल्का यसलाई छोपेर पकाउने छु अनि त्यहाँदेखि फेरि सिटी लगाउने छु है त साथीहरू। साथीहरू, मटन थोरै पाकिसकेको छ। मैले चाहिँ यसमा अब पानी राखेर सिटी मार्ने छु है त साथीहरू। यति पानी राख्दै मैले पानी राखेर मजाले सिटी मारेपछि चाहिँ राम्रोसँग पाक्छ र ग्रेभी बन्छ है त। यसलाई काट्ने छु अनि यो हरियो काँक्रालाई चाहिँ सलादको रूपमा प्रयोग हुन्छ र यो पहेँलो भएकोलाई चाहिँ नुन खोर्सानी छरेर लगाएर खानेछौँ। साथीहरू, यता भात पनि पाकिसकेको छ अब। अनि यता हेर्न सक्नुहुन्छ, फाइनली मटन ग्रेभी रेडी भइसकेको छ। एकदमै राम्रो तरिकाले पाकेको छ साथीहरू। म चाहिँ यसमा हल्का झोल राखिदिनेछु, पानी राखिदिनेछु झोलको लागि। सो फाइनली साथीहरू, हेर्न सक्नुहुन्छ, यस्तो खालको भएको छ मटन। मैले चाहिँ झोल राख्दै, किनकि झोलको साथ भात खानलाई राम्रो हुन्छ। मैले चाहिँ अरू केही पनि बनाएको छैन, त्यही भएर। साथीहरू, मैले चाहिँ हजुरहरूलाई मेरो आफ्नै तरिका देखाएँ मटन बनाउनेको। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? मन परेमा चाहिँ लाइक गरिदिनु होला, सेयर गर्नुहोला र आपसमा इष्टमित्र दाजुभाइ दिदीबहिनीमा सेयर गरेर साथ सपोर्ट दिनुहोला है त साथीहरू। अहिलेलाई चाहिँ यति नै, अब भेटौँला अर्को भिडियोमा। Bye bye.